देशकाविरूद्व षड्यन्त्र भइरहेको छ। हाम्रो देशलाई अस्थिरतामा फसाउने षड्यन्त्र भइरहेको छ। हाम्रा जनतालाई पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेक नाउँमा विभाजित गर्ने प्रयास भइरहेको छ, झगडा लगाउने प्रयास भइरहेको छ, द्वन्द्व मचाउने प्रयास भइरहेको छ। केही समय अगाडि हिन्दू र मुसलमानका बीचमा लडाइँ लगाउने कोसिस भयो, झगडा मचाउने कोसिस भयो, त्यसमा असफल भए, एक्सपोज भयो, त्यो पर्दाफास भयो त्यो षड्यन्त्र। त्यसपछि त्यसबाट अरू प्रकारका असामयिक असान्दर्भिक कुराहरू निकालेर जनतालाई अल्मल्याएर त्यस प्रकारका काम भइरहेछ। साँचो हो, अहिलेको सरकारले राम्रो काम गर्न सकेका छैन। राजनीति अस्थिर बनाएको छ, राजनीति अराजक बनाएको छ, अराजकतालाई नियन्त्रण गर्ने होइन, प्रोत्साहित गरिराखेको छ। समाजमा सुशासन छैन। गुन्डाहरूलाई कारवाही गर्ने, गिरफ्तार गर्ने होइन, गुन्डालाई गिरफ्तार गर्यो प्रहरीले भने सरकारले छोड्न लगाउँछ, राष्ट्रपतिले माफी दिन्छन्, गुन्डाहरू छानी छानी गरेर। यो सुशासन भएन। अर्थतन्त्र ध्वस्त बनाएको छ, तस्करी बढेको बढै छ। 35 क्विन्टल सुन त अस्ति नै आएको हामीले देख्यौँ, 35 क्विन्टल, जसमध्ये 1 क्विन्टल पक्राउ पर्यो, अहिले 60 केजीमा झरेको छ। 9.5 केजी त्यो इलेक्ट्रिक सिगरेट भन्ने त्यो पक्राउ पर्यो, अहिले 2 केजी मात्रै सुन छ त्यहाँ। यो कुशासनको चर्चा गरी साध्य छैन। तर यसको अर्थ लोकतन्त्र खराब भन्ने हुन सक्दैन, गणतन्त्र खराब भन्ने हुन सक्दैन। यसको अर्थ जसले गल्ती गरेको छ त्यो खराब होला, त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैनौँ। जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुराहरू स्वीकार्न सकिँदैन। जनताभन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन। अबको नयाँ पिँढीले यस्ता कुराहरूलाई स्वीकार्न सक्दैन।